नियुक्ति हुनुभएको छ, उहाँलाई एक्लै पठाइदिनु म्याडम, किनभने हामीलाई थाहा छ हाम्रो देश गरिब छ, हामी पनि गरिब छौँ। हामी अहिले सबै साधन र स्रोत एकैचोटि। अब तपाईँलाई एउटा कुरा भन्दा हजुरले पिर नमान्नुहोस्, अरूले कमाएको पैसा, अब तपाईँले आफैले कमाएको पैसाले एउटा आइफोन किन्नु पऱ्यो भने तपाईँ 10 चोटि सोध्नुहुन्छ। म दिदी भनौँ कि म्याडम भनौँ, हजुरलाई जे भन्नुहुन्छ त्यही भन्छु। मेरो हजुर दिदी, हजुर
होइन, whatever you कम्फर्टेबल, अनि के हजुरलाई सहज लाग्छ त्यही भन्नु न।
म दिदी नै म दिदी नै भन्छु, ल दिदी नै भन्छु हजुरलाई, ल दिदी नै भन्छु होइन। के छ भने हाम्रो अहिले पोर्चुगलमा तपाईँलाई एउटा यो भोटो हेर्नुभयो, यति भाइहरू हेर्नु, म त 15 वर्ष भयो, म मेरो लागि कुनै पनि, मेरो लागि मेरो स्वार्थमा कुनै पनि मैले काम गरेको छैन है। मैले बर्तौला सरलाई धेरैचोटि फोन हाने, मैले अब राजनीतिक दलहरूको नेताहरूलाई पनि फोन हानेर किन सरकार ढाल्नुभयो पनि भनेको छु, किनभने एउटा मेरो कर्तव्य पनि हो, मेरो दायित्व पनि हो। म नेपाली भएको हुनाले देश अलिकति अहिले हेर्नु त एक महिनामा 84,000 युवाहरू विदेश जानु भनेको अलिकति त दुखित कुरो पनि हो। अनि अहिले हाम्रो हेर्नु रोमानिया, माल्टा, तपाईँको साइप्रसको एमबिसी नै छैन नेपालमा। इन्डिया जाँदा सबै हाम्रो हेर्नुहोस् प्रचण्ड, तपाईँको हाम्रै अहिले माननीय प्रधानमन्त्रीज्यू शेरबहादुरज्यू सबै दिल्लीको चाहिँ गएर दिल्ली नगइकन भारतको नभएसँग हामी चल्दै नचल्ने हुँदा आम सर्वसाधारणलाई दुःख पऱ्यो। अहिले तपाईँले एउटा कुरा के गरिदिनु भने प्रदीप मणि सरलाई मैले हिजो पनि, हाम्रो महेश कुमार बर्तौला सरलाई हिजो पनि मैले फोन हानेको हुँ। सर तपाईँले यदि उहाँलाई एक्लै, उहाँलाई हात जोडेर उहाँले अहिले सबै टोली लिएर आउनै पर्दैन। हाम्रो जुन पुलिस रिपोर्ट हुन्छ नि दिदी, नेपालबाट लिएको, दिदीभन्दा हजुरलाई अलि नमिठो होला, म्याडमै भन्छु अब यत्रो चाहिँ प्रधानमन्त्रीको चाहिँ सुख्य सचिव जस्तो म्याडम, त्यो पुलिस रिपोर्टमा नेपालको कुनै पनि मान्यता व्यक्तिले साइन गर्नुपर्छ, अनि त्यसलाई लगेर हामीले पोर्तुगिसमा ट्रान्सलेट गर्नुपर्छ, अनि फेरि यहाँको परराष्ट्रमा छापार्नुपर्छ। हिजोको त्यो यो भिड हेर्नुभयो नि हजुरले, ती जम्मै नेपाली हुन्, त्यो जम्मै नेपालीले हेर्नुहोस्, त्यो काम छुटो के छुटो।
के गर्नुपर्छ अरे? तपाईँको आवाज चाहिँ अलिकति अड्किँदै आइरहेछ, अलिक नेटवर्क अलिकति।
तपाईँको हाम्रो नेपालको जन्म दर्ता र नेपालको पुलिस रिपोर्टलाई हाम्रो नेपालको एमइसीले यानि यहाँ पोर्चुगलमा हुने पहिला चाहिँ मकर हमालज्यू हुनुहुन्थ्यो यहाँ, उहाँले 12 रुपियाँमा गर्नुहुन्थ्यो। हाम्रो नेपालमा एउटा कुरा हजुरलाई भन्दा पिर मान्नुहुन्छ म्याडम, हाम्रो नेपालमा एउटा पार्टीले गरेको अर्को पार्टीलाई रिस उठ्ने, उहाँ चाहिँ मलाई थाहा छैन है म्याडम, मलाई यथार्थ थाहा छैन, मैले उहाँलाई अहिलेसम्म भेटेको पनि छैन। उहाँ नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो अरे, नेपाली काङ्ग्रेसकै अर्को व्यक्तिले चाहिँ उहाँले गरी खाएको रिस गरेर, हुन त उहाँले पनि त्यो 12 रुपियाँ कालोमा लिन नपाउने हो, किनभने उहाँ चाहिँ वाणिज्य दूत भनेको तपाईँको म निस्वार्थ भावले काम गर्छु भन्ने तरिकाले लिएको पद रहेछ। अब फेरि होला अफिसमा खर्च पनि होला, केही होला, उहाँले 12 रुपियाँ लिनुभएको थियो, तर आम जनताले सुविधा पाएका थिए, तर उहाँले अलिकति हैकम जमाउनु भएको थियो, त्यसमा हामी केही पनि भन्दैनौँ क्या म्याडम। गर्ने मान्छेले त्यति ए म चाट्छ क्या म्याडम, जसले म काट्छ त्यसले त हात चाट्छ, त्यसलाई केही भन्न मिल्छ र मिल्दैन नि म्याडम। त्यही त अब तपाईँले मह झिक्नुभयो, अब मह झिकेर तपाईँले बाल्टी हाल्नुभयो र हातमा लगाएको मह त तपाईँले चाट्ने त हो नि, मैले चाट्छु भन्न त मिल्दैन। अनि उहाँलाई चाहिँ अन the spot फ्रान्सको राजदूतले चाहिँ फालिदिनु भयो र उहाँले पनि एउटा यति ठुलो गल्ती गर्नुभयो म्याडम, उहाँले आज बेलुकी चालु राखेको अफिस बिहान 10 बजे रिसले क्या, दुईजनाको रिसले फ्याट्ट बन्द गरिदिनु भयो। तपाईँको चाहिँ 20,000 नेपालीको रुवाबास भयो क्या यहाँ रुवाबास भयो म्याडम। अनि म चाहिँ खडै रूपमा उत्रेँ। मेरो चाहिँ अब यहाँ पोर्चुगलमा म कुनै पार्टी सार्टी सङ्घ संस्थामै छैन। मलाई कसैले सोध्यो भने तपाईँ कुन पार्टीको भन्यो भने म टमाटर पार्टी, आलु पार्टी, काँक्रो पार्टी, सरगन्ट पार्टी भन्छु। मैले कामै यसैमा गर्छु, त मलाई किन पार्टी चाहियो? अनि हामी जति जुन पार्टी भए पनि विदेश आउनु परेपछि काम भएन। हजुरले प्रकाशमणि पौडेल सरलाई तपाईँ एक्लै गइदिनुहोस्, अनि बिस्तारै गरौँला क्या हामी, बिस्तारै अरू कर्मचारीहरू आउने, अरू चाहिँ कर्मचारीहरू आउने, अरू क्यामेराहरू किन्ने, अरू पासपोर्टको लागि फर्दर उयो गर्ने। अहिलेको मुख्य समस्या भनेको पुलिस रिपोर्ट र तपाईँको चाहिँ जन्म दर्तालाई भेरिफिकेसन मात्रै गरिदिने। फ्रान्स राजदूतज्यूले 100 रुपियाँ हाम्रो राजस्व छ, अनि हामीले पठाउँदा तपाईँको 60 रुपियाँ लाग्छ, त्यो आउँदा 60 लाग्छ, 120 जाने आउने भाडा लाग्यो। त्यो सिटी हुलाकबाट पठाउँदाखेरि 100 रुपियाँ राजस्व लाग्यो, अनि त्यो गर्दा पनि 100 220 भयो। अनि यहाँ ट्रान्सलेट गर्दा हाम्रो भाइहरू सबै हाम्रो 2 रुपियाँ बच्ने नेपालै जान्छ म्याडम, तपाईँलाई थाहै छ। हामी 2 रुपियाँ कमाउन आएको हो क्या यहाँ हो। कतिपय त माथितिर नै आएका छन् म्याडम, त्यसै भन्नु हुँदैन होइन।
त्यो भेरिफिकेसन गर्नको लागि तपाईँहरूलाई लाग्ने खर्च त्यति होइन त उहाँ गएर?
सबैमा त्यो चाहिँ बेकारको खर्चले हेर्नुहोस्।
अनि यहाँ आएर फेरि यहाँको परराष्ट्रमा छाप हान्नुपर्छ त्यसलाई पोर्तुगिसमा। वकिलले त्यसलाई इङ्ग्लिसलाई पोर्तुगिसमा बनाएको तपाईँको 50 युरो लिन्छ। अनि फेरि परराष्ट्रले, यहाँको परराष्ट्रले 50 युरो लिन्छ। 320 युरो एउटा डकुमेन्टमा जान्छ एउटा व्यक्तिको। हजुर यहाँ हुनुहुन्छ भने, ल मैले भनौँ, हजुरको मलाई थाहा छैन, हजुर यहाँ हुनुहुन्छ र हजुरले श्रीमान बोलाउनु पऱ्यो र दुईवटा छोराछोरी बोलाउनु पऱ्यो भने श्रीमानको पुलिस रिपोर्ट, श्रीमानको जन्मदर्ता, बिहा दर्ता, पासपोर्ट कपी, श्रीमान, बच्चा बच्ची जम्मैको यो चार चार त्यहाँ 12वटा भए। 12वटा डकुमेन्टलाई स्ट्याम्पिङ।
एउटै डकुमेन्ट चाहिँ सबै ट्रान्सलेट गर्दाखेरि टोटल खर्च लाग्ने रहेछ 350 युरो, होइन त?
एउटा डकुमेन्टको र एकजनाको एउटा डकुमेन्टले हुँदैन।
त्यही त।
जन्म दर्ता पनि चाहियो, पुलिस रिपोर्ट पनि चाहियो, म्यारिज सर्टिफिकेट पनि चाहियो। अनि त्यो पासपोर्टको फर्स्ट पेजलाई परराष्ट्र मन्त्रालयले छाप हानेर पठाएको हुन्छ, त्यो पनि गर्नु पऱ्यो। पाँचवटा पेपर हुन्छन्, पाँच त्यहाँ 1500 जान्छ। अब अनि फेरि फेरि दिल्ली भिसा लिन जानु छ। मैले यही कुरालाई एकचोटि प्रधानमन्त्रीज्यूसित म आफै मुखले बोलेर, अब प्रधानमन्त्रीज्यूको न छोरा न छोरी, हामी तपाईँले गरेको पाप तपाईँले लाने हो म्याडम। मैले तपाईँले चोरेर ल्याएको चिज मैले खाएँ भने त्यो पाप मलाई लाग्दैन, तपाईँलाई मात्रै लाग्छ। त्यही भएर मैले चाहिँ प्रधानमन्त्रीज्यूलाई यो एकचोटि बिन्ती बिसाउन पाएँ। मलाई फेरि हेर्नुहोस्, यसमा कुनै स्वार्थ छैन है। मलाई पासपोर्ट बनाउनु पनि छैन, मलाई पुलिस रिपोर्ट लिनु पनि छैन। अब म अझ तुर्कीबाट फोन हानेर तपाईँ त महेश कुमार बर्तौला सरको एकदम नजिकको मान्छे हुनुहुँदो रहेछ, तुर्कीमा दुईजना बहिनीहरू झुटो आरोप पऱ्यो। अब त्यो मान्छेले कति त झुटो बोल्छन् म्याडम, होइन? एकजना बहिनीको अब छोरी मान्छेले मान्छे माऱ्यो होला भनेर त मैले पताउन्न म्याडम। एउटा चाहिँ मान्छे मारेको केसमा पर्नु भएको छ अरे, एउटा चाहिँ घरमै काम गर्ने घरमा उहाँ चाहिँ नेपाल जान्छु भनेर छुट्टीमा आउँदाखेरि 60,000 डलरको सामान चोरो भनेर केस लाग्यो अरे। अब 60,000 डलरको सामान त कसले राख टर्कीमा 60,000 डलरको सामान त कसले राख्छ र म्याडम घरमा?
कहाँनिर, कुन देश भन्नुभयो? टर्की?
कसैले राख्छ र? त्यो पनि अब उहाँहरूले भन्नुहुन्छ, म एउटा खेतीमा काम गर्ने मान्छे, अब मैले केही गर्न सक्दिनँ। अब अहिले मैले बिहान उसलाई सरलाई पनि, हाम्रो चाहिँ महेश कुमार बर्तौला सरलाई, म त टिकटक डिलिट गर्छु सर, म वाट्सएप पनि डिलिट गर्छु, मलाई धेरै आज चाहिँ सबैबाट मलाई सहयोगमा आउन थाल्नुभयो। अब म अब न कुनै पार्टीमा छु न कतै छु। म पार्टीमा भयो भने मलाई आफ्नै कमाइ खान्छु म्याडम, मैले 2 रुपियाँ अरूको ठग्दिनँ। अब ठग्यो हुम्ला, कहिले ठगिन्छ भने नि तिर्छु बरु। त्यो म पूर्व जन्मलाई र भगवान्, म भगवान्सित अति डराउँछु म्याडम। म हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओलीसँग पनि डराउन्न, म चाहिँ हाम्रो गगन थापासित पनि डराउन्न, तपाईँको विश्वप्रकाश कोइरालासँग पनि डराउन्न, पुलिससँग पनि डराउन्न, आर्मीसँग पनि डराउन्न। न्यायाधीश धेरै देर जेल हाल्नु हो भने 10 वर्ष हाल्नु होला, तर भगवान्ले त धेरै दिन हाल्नुहुन्छ नि म्याडम। मलाई भगवान्सित डर लाग्छ। प्रकाश मणि पौडेलजीलाई हजुरले प्रधानमन्त्रीज्यूले भनेर उहाँले भिसा पाइसक्नु भएको छ, उहाँलाई मात्रै अहिले पठाइदिनु भयो भने पोर्चुगलको समस्या समाधान हुन्छ। अनि फेरि एउटा कुरो यो बुझ्नुहोस्, रोमानिया आउने, माल्टा आउने, सर्बिया आउने, यो युरोपभरि जहाँ पनि आउने मान्छे पोर्चुगलै आउँछन्। हजुरलाई थाहा छैन यो कुरो?
अनि उहाँ एक्लै मात्रै पठाउनु भन्नुको रिजन चाहिँ के हो तपाईँ?
उहाँ मात्रै आइदिनु भयो भने, उहाँले साइन गरिदिनु भयो भने अरू बिस्तारै गरियो भने त कमसेकम हामीलाई फ्रान्समा हुने खर्च त कम हुन्छ, भाइहरूले दुःख त कम पाउनुहुन्छ। हामी नेपालीले छिटो हाम्रो हिजो हेर्नु त त्यहाँ डकुमेन्ट फल्त भएर सबैको कतिको एकजना भाइको अस्ति बुवा बितेर हिजो जानुभयो, बिचरा उहाँको कार्डै बनेको छैन। यहाँ पोर्चुगल आउँदाखेरि उहाँको चाहिँ अब नेपालमा दलाल छन् म्याडम, अब के भन्नुहुन्छ, मान्छे डराउँदैनन्। तपाईँको चाहिँ 21 लाख रुपियाँ तिरेर आउनुभएको अरे, बुवा बितेर जानुभयो, फिङ्गर हुँदा पुलिस रिपोर्ट फल्त छ भनेको, फल्त भनेको अपुग डकुमेन्ट पुलिस रिपोर्ट छ। अब त्यो डकुमेन्ट यहाँ त्यो भेरिफिकेसन गर्ने ठाउँै छैन। फ्रान्स जाँदा आउँदा एक महिना लाग्छ म्याडम, मान्छेलाई त्यस्तो अपरझट परिदिन्छ। उहाँ आइदिनु।
कति तिरेर जानुभएको रहेछ उहाँ चाहिँ?
21 लाख तिरेर आउनुभयो रहेछ, हेर्नु त म्याडम।
Oh my God, नमस्ते नमस्ते।
अब यस्तो छ म्याडम।
ए।
अनि हजुरले एकचोटि प्रधानमन्त्रीजीले यसो भनिदिनु पर्यो कि म एउटा तपाईँलाई उहाँ नेपालबाट मलाई तमसुक पनि पठाउनु भएको छ, पुलिस केस गरेको रिपोर्ट पठाउनु भएको छ, भाइहरूले पैसा ठगेको, म तपाईँलाई त्यो फरवर्ड गर्छु। र प्रधानमन्त्रीज्यूले एकचोटि तपाईँको संसदमा नै कुनै पनि व्यक्ति मेन पावरलाई बाहेक अरूलाई पैसा नदिनलाई तपाईँहरूले आग्रह गरिदिनुहोस् म्याडम। मान्छेले सस्तो पाएपछि सस्तो बेसाउँछ, सस्तो बेसाएपछि त्यो मान्छेले पैसा खाएर भागिदिन्छ। एकजना बहिनीले चाहिँ 4 करोड 80 लाख रुपियाँ ठगेर युके आएर बस्नु भएको छ। ल हेर्नुहोस्, अब हामीले के गर्ने म्याडम? म पनि ठगिएको मै म्याडम। 2008मा मलाई चाहिँ 10 लाख रुपियाँ ठगिएर मेरो घर जग्गा बिकेर मेरो एनटिभीमा पनि न्युज आएको हो। मलाई चाहिँ काठमाडौँमा सबैले पैसा उठाएर मलाई पालेका हुन् म्याडम। मेरो आफ्नो कथा, मेरो पर्वत जिल्ला, हाम्रो पदमगिरी मान्यज्यूलाई सोध्नु न हजुरले, उहाँलाई सोध्नुभयो भने सबै थाहा हुन्छ मेरो बारेमा।
कुन जिल्ला रे तपाईँको? चिन्छु। ए ए ए पर्वत हो।
अनि म हजुर, अनि म पहिला चाहिँ जिरे खुर्सानी मेरी बासेमा नि खेलेको म्याडम। मलाई कलाकारी क्षेत्र मनपर्छ, कलाकारी क्षेत्र मनपर्छ।
ए अन्त कता कता देखे जस्तै फेस अलिकति फेमिलियर देखिरहेको थिएँ।
म चाहिँ पहिला चाहिँ जिरे खुर्सानी मेरी बासैमा, लगन जुर्ला जस्तोमा, झ्याइकुटी झ्याइमा खेलेको। अनि मलाई कलाकारिता पनि अलिअलि मनपर्छ। अब कलाकारिता गर्ने भनेको राजनीतिक दललाई, टिचरलाई, आर्मीलाई व्यङ्ग्य हान्ने हो, त्यो हान्दा कतिपय व्यक्तिलाई असर पनि पर्दो रहेछ। अब किनभने एउटा कलाकार भएको नाताले त्योमा बाहेक मान्छेलाई हँसाउनु पनि पऱ्यो नि म्याडम। अब त्यो गर्दा पिर पर्दो रहेछ।
पर्यो।
अनि यो विदेशमा आएर म्याडम, अब यहीँ पोर्चुगलमा पनि अब काङ्ग्रेसको पनि पार्टी कार्यालय खोलेका छन्, धम्काएका छन्। अब हाम्रै तपाईँको एमालेको पनि छ, अनि माओवादीको पनि छ। यो विदेश आएर किन यस्तो गर्छन् मान्छेले म्याडम? म यो छक्क पर्छु म्याडम, कि नेपालकै सरकारबाटै नेपालकै हाम्रो चाहिँ सभापतिज्यूहरूले गएर विदेशमा पार्टी खोल्नुहोस् भन्नुभएको छ र? म त छक्क पर्छु म्याडम। हामी विदेश
ओके।
आइसकेपछि म्याडम नेपालमा भोट हालियो, सिद्धियो। जो सरकारी कर्मचारी छ त्यसले फाइदा लिन्छ म्याडम सरुवा बढुवामा। हामी विदेश आउनेलाई एमाले भयो भने त्यस्तै हो, काङ्ग्रेस भयो भने त्यस्तै हो, माओवादी भयो भने त्यस्तै हो, रासपा भयो भने त्यस्तै हो, राप्रपा भयो भने त्यस्तै हो। विदेश आउनलाई पासपोर्ट जसले नि पाउने भयो म्याडम, पैसा तिरेपछि। अनि अब दलाललाई पैसा दिएपछि जसको नि भिसा लगाइदिने भयो। मलाई एकचोटि हेर्नुहोस्, मेरो नाम पनि केशवै हो, मलाई केपी नै भनेर चिन्छन् सबैले। अब केपी बास्तोला फालेर केपी ओली राख्नु पर्यो भन्छन् यहाँ जम्मैले। हेर्नुहोस्, मलाई एकचोटि प्रधानमन्त्रीज्यूसित मेरै मुखले चाहिँ बोल्न चाहिँ दिनुहोस् र म चाहिँ त्यो चाहिँ
अब त्यो कतिको सम्भावना रहन्छ, तर मैले तपाईँको त्यो डकुमेन्ट हेरेर यहाँनिर के गर्न सकिन्छ भन्ने कुरा चाहिँ गरिसकेँ र यो कुरा एउटा तपाईँको प्रस्ताव होइन।
हजुर प्रकाश मणि पौडेलजीलाई हजुरले त्यहाँ हिजो चाहिँ महेश कुमार बर्तौला सरले आज फोन हान्छु भन्नुभएको हो, उहाँलाई फोन हानेर पोर्चुगलको पीडा तपाईँ त्यो भिडियो हेर्नुभयो होला, हेर्नुहोस् हिजोको त्यो भिडियो।
र
अब म त हिजो त्यहाँ गएर रोएर म त भिडियो बनाउन नि सकिनँ म्याडम, म त त्यत्तिकै फर्केर आएँ म्याडम।
ए ए ल, म महेश मानेज्यूसँग नि कुरा गर्छु एकपटक।
त्यहाँ तपाईँको लगभग 10,000। हजुर
महेश मानेज्यूसँग पनि म एकपटक कुरा गर्छु।
होइन, महेश मान्यज्यूलाई त मैले सबै उनी फरवार्डै गरेको छु। महेश मान्यज्यूसित
भन्नुभयो कि तर उहाँले के कुरा गर्नुभयो, कहाँ पुग्यो, म किन डुप्लिकेसन गर्ने भनेर मैले खासमा उहाँसँग म यसो बुझ्छु नि के रहेछ है।
एकचोटि होइन, हजुरले प्रकाश मणिज्यूलाई हजुरले या हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले हजुर एक्लै गइदिनुहोस्, अरू कर्मचारी पछि आउँदा पनि हाम्रो यहाँ अहिले सबभन्दा ठुलो हात काट्दा बित्तिकै पट्टी ठुलो कुरो हो क्या म्याडम, हो कि होइन भन्नु त?
हस्।
अपरेसन गर्नु
अनि कर्मचारी जाँदाखेरि चाहिँ के हुन्छ, काम गर्न दिँदैन भन्ने हो तपाईँको कुरा?
होइन, कर्मचारी आउँदाखेरि म्याडम अब घर खोज्न पऱ्यो, अफिस खोज्न पऱ्यो, एउटा एउटा घरकोले भएन। अब कर्मचारी आउँदाखेरि धेरैजना एकैचोटि आउँदा विदेशको ठाउँमा सबै कुरो मिलाउन नेपाल सरकारलाई पनि गाह्रो छ। आजको भोलि घर यहाँ पाइँदैनन् म्याडम, घरहरू पाउन गाह्रो छ। मैले पहिला 3वटा घर दिन्छु, मेरो तपाईँलाई नढाँटी भन्दा मेरो रियल इस्टेटको बिजनेस हो म्याडम। यहाँ मेरा 14वटा घर छन् पोर्चुगलमा। म चाहिँ घर किन्ने बेच्ने गर्छु। मैले एउटा घर 5वटा सिसी क्यामेरा छ त्यो घरमा, म राजदूतज्यूलाई दिन्छु भनेर मैले युट्युबमा पनि हालेको हुँ। तर म चाहिँ उहाँ आउनु भएन, मैले त्यो घर भाडा लगाएँ, किनभने मैले नि मुर्गे तिर्नुपर्छ म्याडम। अब अहिले मैले कुनै पनि राजदूतज्यूलाई मैले घर दिन सक्ने स्थिति छैन। हो, म कोठाको व्यवस्था गर्छु, मेरै बस्ने घरमा 5वटा सिसी क्यामेरा छ, सुरक्षा गार्ड छ र यहाँको चाहिँ प्रधानमन्त्रीज्यूले को म तपाईँलाई चिठी पठाउँछु होइन। म यहाँको प्रधानमन्त्री र यहाँको म प्रोमोको लागि आजको भोलि गएको नि म्याडम, म यहाँ प्रोमोको लागि यहाँ राष्ट्रपति र प्रधानमन्त्रीज्यूलाई गएर म आफै भेटेर यो चाहिँ एकदम मेरो देशको जनताले दुःख पाए, तपाईँले तुरुन्तै गरिदिनु पऱ्यो भनेर मैले यहाँ राष्ट्रपति र प्रधानमन्त्रीज्यूलाई कुरै गरेर आएको म्याडम होइन। अब मैले त के गर्न सक्छु र म्याडम, अब मेरो सिग्नेचर चल्दैन होइन भने उहाँ आएर ल, उहाँ आएर धेरै दिन नबसे नि ल, उहाँको साटो यो फलानु व्यक्तिले सिग्नेचर गरे हुन्छ भनेर उहाँले एउटा चाहिँ डकुमेन्ट दिनुभयो भने उहाँ गए पनि अर्को व्यक्तिको सिग्नेचर पनि चल्छ क्या म्याडम। अहिले चाहिँ
ल हुन्छ, मैले हजुरको कुरा बुझेँ। म यहाँ मान्छे आइराख्नु भएको छ अफिसर।
म एकचोटि मलाई जसरी भने हाम्रो प्रधानमन्त्रीज्यूको न छोरा न छोरी हुनुहुन्छ, अब मलाई एकचोटि उहाँसित जसरी भने मलाई दुई शब्द बोल्न, मेरो पनि नाम केपी, उहाँको नि केपी, एकचोटि हजुरले व्यवस्था मिलाइदिइबक्सियोस्।
अब हेरौँ है।
हजुरले कुरा राखिदिनुहोस् होइन। अब सधैँभरि घमण्ड गरेर पनि हुँदैन, भोलि प्रधानमन्त्री पदबाट निक्लेपछि पनि